रुँदै हुनुहुन्छ त?
अनि सर छोडेर गयो, कहाँ गयो गयो यस्तो चिठी लेखेछ सर, म आउँदिनँ मलाई नखोज्नु भनेर के के भनेर चिठी लेखेछ सर। यहाँनिर यस्तो चिठी लेखेर गएछ, कहाँ गयो गयो मेरो बाबु मलाई छोडेर त्यसरी गाली गरेको पनि छैन, केही पनि भनेको छैन, त्यसरी हिँडेछ। कहाँ गयो गयो सर, एउटा आमाको आँसु हेरेर पनि हजुरहरू खोजिदिन्न मेरो बाबुलाई सर।
के चिठी लेखेको छ त्यहाँ हेर्नुहोस् त त्यहाँ।
पढेर पढेर सुनाइ।
माया छ सबैमा है त। डियर मम्मी, मैले तपाईँलाई धेरै दुःख दिएँ, सो त्यसको लागि सरी है। आजसम्म जे जे भयो त्यो गल्तीहरूको लागि सरी, अनि बाबालाई नै सरी भनिदिनु है। मेरो कारणले गर्दा धेरै दुःख दिएँ, सो सरी। अबदेखि हजुरहरूलाई दुःख दिन्न। म अब आफ्नो लाइफ बनाउँछु। म मेरो बाउसँग नि जाँदिनँ। म अब धेरै टाढा जान लागेको छु। कोही आफन्तकोमा पनि जाँदिनँ है। मलाई खोज्ने प्रयास नगर्नु होला अनि टेन्सन नलिनु है सबैजना। अनि जेसिकालाई नै सरी भनिदिनु है।
ए छोराको नाम चाहिँ के हो?
विवेक हो सर, विवेक राउत सर।
अब फोटो लगाइदिनु होला नि त, तपाईँको छोराको फोटो लगाएर खोज्नु होला नि त।
हुन्छ सर, म लगाइदिन्छु।
ल फोटो लगाएर खोज्नु होइन त?
हजुर फोटो लगाइदिनु सर। फोटो हिजो भर्खर हामी खिचेको, हाम्रो उसको साथी म खिचेको फोटो पनि छ, म सबै फोटो राखिदिन्छु, फोटो लगाइदिनु सर। फोटो हेरेर सबैजनाले मेरो फोटो, मेरो हालै भर्खर हिजो खिचेको फोटो छ मेरो बाबुको, सबैजनाले हेरेर सेयर गरिदिनु।
हो,
त्यो बाबुलाई जहाँ देख्नुहुन्छ कल गरिदिनु होला छिटोभन्दा छिटो।
के अरे नाम चाहिँ? आमाको नाम
राहुल होइन राउत हो सर, विवेक राउत।
राउत।
मेरो नाम सन्ध्या उप्रेती हो, सङ्गीता उप्रेती नागरिकताको नाम। अनि मेरो फेसबुकतिर सबैतिर सन्ध्या उप्रेती छ।
ल दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। आज भने 18 वर्षे विवेक राउत 81 एकाएक एकदम मार्मिक र एकदम आँसु आउने चिठी आमाले लेखेर गयो त आखिरी कहाँ गयो? 9 कक्षामा पढ्दै थिए 18 वर्षको विवेक। हिजो मात्रै साउने सङ्क्रान्ति मनाएर साथीभाइसँग हेलो हाई गरेर मिल्ने साथीलाई पनि चिठीमा चटक्कै लेखेर तिमी नात्यो है भनेर गएको छ। दर्शकबिन, यो विषयमा चाहिँ सम्पूर्ण आमा बुवालाई यो जति नै भिडियो हेर्दै हुनुहुन्छ सबैको आँसु आउन सक्छ, सबैको दिल र मन रुन सक्छ। किन भन्दाखेरि बल्ल बल्ल हुर्काइन्छ छोराछोरी। जब सानो हुँदाखेरि मर्छ कि भनेर हामीले कति दुःख गरेर ठुलो हुर्काइन्छ। अनि जब आमा बुवाको माया छोराछोरीमाथि भने छोराछोरीको माया ढुङ्गामाथि हुन्छ। यो कुराको लागु यहाँ हुँदैछ दर्शकबिन। यस कारणले यो अहिलेको बच्चाहरू, अहिलेको युगको बच्चाहरू मोबाइल मात्र मोबाइल अनि त्यहाँदेखि मात्र उहाँको चाहिँ केही कुराहरूको मात्रैमा धकेलिरहेको छ। यो प्रविधिले निकै चाहिँ राम्रो पनि गर्छ, एक किसिमले नराम्रो पनि गर्छ। तपाईँको बच्चा कतै मोबाइल त धेरै खेलाएको छैन, तपाईँको बच्चाले कतै पब्जी त खेलिरहेको छैन, तपाईँको बच्चाले स्कुलदेखि गएर साथीभाइको लहैमा कतै चाहिँ दुर्व्यसन अथवा त्यो नखाने चिजहरू त खाएको छैन। यो चिजको ख्याल राख्दै र अहिलेको जमाना नै उल्टो आयो, डिजिटलको समय। त्यस कारणले बच्चा बच्ची यो चाहिँ बिग्रिने क्रम धेरै चाहिँ बढ्दो छ, घट्दो छैन, यसमा दुई मत छैन। त्यस कारणले यी बच्चा बच्चीले मेरो भिडियो हेर्दैछ भने पनि यो कुरा मेरो कुरा सुनेर तपाईँहरूले यो कदम अगाडि चाल्नुभयो भने तपाईँको भविष्य अनिश्चित छ, तपाईँको भविष्य कहीँ पनि अनिश्चित छ। किनभने आफ्नो बाउ आमाले पनि यो ख्याल गर्नुहोस्, जब चाहिँ बच्चाहरूले चाहिँ जब ठुलो हुन्छ बच्चाहरू 8 वर्षको 7 वर्षको भएर जान्छ, प्रत्येक उहाँको इच्छा चाहनाहरू पुरा तपाईँले गर्नुभयो भने पक्कै जिती त हुन्छ नै हुन्छ। तपाईँले उहाँको इच्छा चाहना त आफै बढेर आफैले स्ट्रगल गरेर आफै पढेर अथवा भारी बोकेर जस कति के हुन्छ गरेर चाहिँ आफ्नो स्ट्रगल अनुसार हामीले दुःख गरेर अगाडि बढाउनु पर्ने हुन्छ आफ्नो करियर। तर खैर यो भएको छैन, एकदम बच्चाहरू अथवा छोराछोरीहरू एकदम बिग्रिने क्रम धेरै बाँकी छ। त्यस कारणले पनि तपाईँहरू बाउआमाले पनि यो कुरामा चाहिँ सचेत रहनुहोस् है त। आउनुहोस्, भिडियो सुरु गरौँ। र कतिमा पढ्थ्यो बहिनी?
18 वर्षको सर, 18 वर्ष सर, 18 लाग्यो भर्खर, 9मा पढ्दै थियो सर, 9मा पढ्थ्यो त्यो।
दर्शकबिन,
स्कुल जान्छु भनेर स्कुलको ड्रेसमा हिँडेछ।
धेरै मान्छे इन्डियामा फसिरहेछ, त्यस कारणले आमा रुँदै आएको छन्। र कहाँबाट बहिनी?
काठमाडौँबाट कलङ्की सर, यो बाफल
ए कुन स्कुलमा पढ्थ्यो
स्कुल चाहिँ जनपर्वा हो, स्कुल जनपर्वा स्कुल सर, सोल्टी मोड।
उहाँ निस्किनु जानुमा?
केही थिएन सर, के पनि थिएन। त्यसै पहिला नि हिँड्ने घरबाट चाहिँ साथीहरूसँग पटक पटक हिँड्थ्यो नि। एकचोटि चाहिँ गएर ट्याङ्करमा म काम गर्छु आफै कमाउँछु भनेर खलासी बज्छ। अनि अस्ति चाहिँ त्यसको मोबाइल चाहिँ फुटेर त्यो बाइकमा हिँड्दा मोबाइल झरेर फुटेर डिस्प्ले गएछ। अनि मलाई फोन किनिदिनु भन्थ्यो। अनि मैले अब अहिले भन्ने बित्तिकै कहाँबाट किन्छु र, एक डेढ महिना पर्खी, एक डेढ महिना म किनिदिन्छु भनेर भनेको थिएँ। त्यही हो, क्यासमा केही पनि भएन, त्यस्तो केही कुरै भएको थिएन। अनि स्कुलबाट आज स्कुल जान्छु भनेर बिहान उठेर म त सन्चो नभएर सुतिरहेको थिएँ सर। अनि हिजो राम्रै सङ्क्रान्ति मनाएर खानासाना खाएर साथीहरू बोलाएर कोठामा सबैजना सँगै खानासाना खाएर अनि बेलुका राम्रै साथीलाई पुऱ्याउनु गएर आएर सुतेको थिएँ। अनि बिहान उठेर फोहोरको त्यो पैसा लिने मान्छे आएछ। अनि मम्मी त्यो फोहोरको पैसा लिने मान्छे आएछ भने फोहोरको गाडीको, अनि मैले पैसा दिऊ भने अनि 1000 रुपियाँ लगेर पैसा दियो, 400 रुपियाँ मलाई फिर्ता दियो। त्यो पैसा पनि नलगिकन गयो सर। त्यसकोमा 1 रुपियाँ पैसा पनि छैन, कहाँ गयो गयो सर, खाना पनि नखाइ गएको छु।
अहिले कहिलेको घटना बहिनी? बिचरा नरुनु बहिनी,
आज बिहान हो सर, आज बिहान हो सर, आज साउन 2 गते, आज शुक्रबारको दिन।
अहिले
आज
अनि फोन लाग्दैन।
फोन लाग्दैन मलाई, बडा खाने चाहिँ सबै फेसबुकतिर। अनि अघि 1 घन्टा अगाडि फेसबुक खोलेको रहेछ। अनि म इन्डिया भनेर त्यो के के लेखेको रहेछ फेसबुकमा प्रोफाइलमा, म इन्डिया नेपाल टु इन्डिया के के यस्तो यस्तो भनेर लेखेको रहेछ। अनि अहिले फोन अनलाइन आएको, अनलाइन आएर भर्खर अनलाइन आएको रहेछ। अनि मैले म्यासेजहरू पठाएको, फोनहरू गरेको लागेन, म्यासेज पठाएको हेरेको छैन सर।
ला, तपाईँको नाम के हो?
मेरो नाम सङ्गीता, नागरिकताको नाम सन्ध्या, सन्ध्या सन्ध्या छ मेरो फेसबुकतिर, टिकटकतिर सबै सन्ध्या उप्रेती छ सर।
ए, अनि हाम्रो बाबुको चाहिँ बुवाको नाम के हो?
उसको बुवाको नाम त विश्वनाथ राउत हो।
ए, बुवाले के भन्छ, कहाँ छ बुवा चाहिँ?
बुवा छैन सर, हामीसँग अलग्गै बस्छ उता
ला, अब के गर्नु त छोराले, अब त्यसरी त नगर्नुपर्ने बहिनी। त्यसो त अब आमाको
सर। खोजिदिनु जसरी पनि त्यो इन्डिया जान्छु भन्छ, इन्डिया गयो भने कहाँ जान्छ के गर्छ, त्यो त सानो उमेरमा न कहिले त्यस्तो त्यो ठाउँहरू थाहा पनि छैन, पैसा पनि छैन त्योसँग, जुत्ताहरू लुगाहरू सबै लगेर गएछ। स्कुलको ड्रेसहरूमा स्कुलको ड्रेस बोकेर अनि जुत्ताहरू चाहिँ सबै त्यसको स्कुलको जुत्ताहरू चाहिँ लुगाएर आएछ। अनि नयाँ लुगाहरू त्यो लाउने लुगाहरू सबै लिएर गएको रहेछ सर। मलाई त केही थाहा थिएन, म त आज पनि स्कुलबाट ढिलो आयो, आज शुक्रबार छिटो आउनु पनि आएन भनेर स्कुलतिर फोन गर्छु, छैन आएन, स्कुलै आएन भन्छ। साथीहरूलाई फोन गर्छु, स्कुलै आएन भन्छ। अनि हेरेको त घरमा चिठी लेखेर छोडिरहेको रहेछ यहाँ सिरानी मुनि। अनि यहाँ त्यसको दराजमा हेरेको लुगाहरू केही पनि छैन रहेछ सर।
होइन, तपाईँले चाहिँ गाली गर्नु भएर त्यस्तो चिठी लेखेको कि? म त अचम्म लाग्यो कि अब।
गाली साली केही पनि गरेन। योभन्दा 2-3 दिन अगाडि त्यही फोनकै विषयमा ठाक्टा ठुटु भएको थियो। अनि मैले अलिअलि गाली गरेको थियो। अब अस्ति भर्खर फोन किनेको त्यसरी डिस्प्ले गयो, अस्ति भर्खर नै 3500 लाएर बनाएको, अब अहिले केही छैन, कहाँबाट किन्ने हो, एक दुई दिन पर्ख भनेर त्यसैमा गाली गरिदियो। अलिअलि गाली गरेको हो, त्यस्तो गाली पनि त्यस्तो गऱ्यो होइन, पिट्ने छिट्ने त्यस्तो गऱ्यो होइन, अलिअलि त्यही ठाक्टा ठुटु आमा छोराको डिस्कस परेको थियो। अनि ऊ रिसाएर बसिरहेको थियो। अनि मैले किन रिसाउनु पऱ्यो, पढ्नुमा ध्यान छैन, खालि मोबाइल मात्रै हिँड्ने, साथीसँग मात्रै हिँड्ने, साथीहरूमा मात्रै खोज्ने भनेर त्यही भन्दै थियो। त्यस्तो केही नि भएको थिएन सर। अनि म कमाउनु जान्छु, काम गर्छु, पढ्दिनँ पढ्दिनँ भनिरहेको थिएँ। अनि अहिले नि 9 पढेर छोडेर त केही हुँदैन, एसएलसी पास चाहिँ गर्नै पर्छ, एसएलसीसम्म जसरी नि पढ भनेर भनेको छ।
नै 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 नै, अहिले त 12 पास गर्नुपर्छ।
अनि
पहिले एसएलसी, अहिले 12 पास गर्नुपर्छ। पहिलेको एसएलसी र अहिलेको 12 पास हो अहिलेको।
हजुर त्यही भनेको सर। अनि मैले ऊ पढ्दिनँ पढ्दिनँ भनिरहेको थियो। मैले जबरजस्ती पढ छोरा पढ छोरा भनेको अस्ति फेल भयो। अनि 10मा जान्थ्यो, योपालि फेल भएर 9मै पढिरहेको थियो। छैन कहाँ गएको सर, कता गएको सर? सबैसँग मेरो भिडियो जतिजनाले हेर्नुहुन्छ सबैजना सेयर गरेर मेरो छोरासम्म पुऱ्याइदिनु होला। जति देख्ने जतिले मलाई फोन गरिदिनु होला सर, मेरो नम्बर नि राखिदिनु होला। देवेन्द्र सरलाई फोन गरेर भए पनि छिट्टो भनिदिनु होला यहाँ छ भनेर। हामी जहाँ भए पनि लिन आउँछौँ, खोज्छौँ, जसरी भए पनि आऊ छोरा बाबु, तिमी कहाँ छौ, त्यसरी किन हिँडेको, मैले तिमीलाई कहिले पनि केहीमा कमी गरेन, सबै पुऱ्याएर स्कुल पढ्नुपर्छ छोरा भनेर राखेको। घरमा त ठाक्टा ठुक्टु त कहिले काहीँ त भनाभरि त भइहाल्छ नि, तिमी किन यसरी हिँडेको? त्यस कारणले धेरै खोजिरहेछ। अहिले कहाँ गयो तिमी, छिट्टो आऊ बाबु।
जेसिका भनेको चाहिँ को हो?
साथी हो उसको, सानोदेखिको सँगै खाने सँगै बस्ने, हामी एकै ठाउँ बस्ने उसको साथी हो।
दर्शकबिन, छोराछोरी, दर्शकबिन, आमा बाउको माया छोराछोरीमाथि भने छोराछोरीको माया चाहिँ ढुङ्गामाथि भने झैँ सानो उमेरमा सानो हुँदा चाहिँ मर्छ कि भनेर कति हामीले चाहिँ आमा बाउले पाल्छन्, हुर्काउँछन्, ठुलो भएपछि के गर्ने, आमालाई चटक्कै बेचेर, यो भनेको गलत हो।
हिजो
राहुल बाबु, तिमी यो भिडियो हेर्दैछौ भने, मेरो कुरा सुन्छौ भने, तिमी भर्खरैको मात्रै 18 वर्षको छौ, अहिले कुरा बुझ्ने परिपक्वको छैनौ। त्यस कारणले तिमी इन्डिया नगइकन तपाईँ खबरदारी, तपाईँ इन्डिया जानुभयो भने अहिलेको सञ्जाल कति छ, मेरो भिडियो हेरे हुन्छ, गएर लगेर एउटा स्टोरमा म यति रुपियाँ पैसा दिन्छु महिनाको भन्छ, कमाउ भन्छ, लगेर चाहिँ स्टोरमा लगेर चाहिँ मोबाइलहरू खोसेर अनि पुरा बन्धकमा राखेर बन्धक पारेको ठुलो धेरै घटना मैले कति मिडियामा निकालेको छु। कति मान्छे चाहिँ फसेर पछि बुढा भएर निस्किन्छ कि त त्यहीँ मरेर निस्केको घटनाहरू पनि छ। यो नभुल्नु, सारा नेपालीले यो भिडियो सेयर गरिदिनु कि तपाईँ तमाम आमा बुवाहरू हुनुहुन्छ होला उहाँ जस्तै जो बहिनी अहिले रुँदै फोन गर्नुभएको छ, तपाईँ आमा बुवाले पनि यो भिडियो हेर्ने बित्तिकै नदेखे जस्तो नगर्नु, तपाईँले लाइक सेयर गरेर राहुलसम्म पुर्याइदिनु कि उसले देख्यो भने उहाँको आमा रुएको आभास र माया कस्तो हुन्छ भनेर चाहिँ आभास हुनेछ। अरू केही छ बहिनी भन्नु?
सबैजना साथीहरू सबैजना जनालाई सबै मेरो बाबुसम्म दिनु होला, धेरै सेयर गरिदिनु होला यो भिडियो, धेरैभन्दा धेरै सेयर गरेर मेरो बाबु जहाँ नेपालमा जुन कुनामा भए पनि, इन्डियामा जाँदै हो भने पनि, जहाँ भए पनि सबैजनाले यो भिडियो हेरेर छिटोभन्दा छिटो सेयर गरिदिनु होला, धेरै मार्फत पुऱ्याइदिनु होला। एकदम मेरो बाबु इन्डियातिर जानु नपाओस् नपरोस्।
अनि नि
त्यतातिर कति मान्छेहरू कस्तो कस्तो भइरहेको छ सर, त्यो नजाओस्। त्यो बाबु त्यसलाई केही पनि थाहा छैन, त्यो बच्चा हो, अहिलेसम्म काम गरेर खाएको छैन। मैले त्यसलाई जे भने त्यही पुऱ्याएर राखिरहेको छु सर। यसरी योपालि त्यसले इक्जाम बिगार्यो।
पहिलो कुरा त नि बहिनी पहिलो कुरा त म एउटा कुरा भन्छु, रिसाउँछ नरिसाउनु, तमाम यो आमा बुवाले यो भिडियो हेर्दै होला होइन।
हजुर
हुन त अब तपाईँहरू नरिसाउनु होला, जति पनि छोराछोरीको इच्छा पुरा गर्यो त्यति पुलपुलेर चाहिँ अहिलेको छोराछोरी होइन नराम्रो गलत बाटोतिर लागिरहेको ठुलो घटनाहरू बढ्दो छ।
हजुर
यो घटना घट्दो छैन, अझै बढ्दो छ है। बरु छोराछोरीले सकिन्छ भने बरु काम गर भन्ने, काम गर भन्ने होइन।
हजुर सर, मेरो कोही छैन, मेरो बाबुभन्दा मेरो कोही छैन सर, मेरो जिन्दगी नै त्यही हो, मेरो कोही छैन। अहिले यहाँ म मरेर हस्पिटलमा पुग्नु पऱ्यो भने मलाई हेर्न आउने कोही पनि छैन मेरो। हामी आमा छोरा भन्दा अरू कोही छैन सर। त्यो यसरी किन हिँड्यो कि?
एक्लो छोरा हो,
एक्लो छोरा हो मेरो त, कोही छैन, त्यो बाबु र म मात्र, अरू कोही पनि छैन त्यस्तो।
हेर्नुहोस्, नबुझ्नेले नबुझेपछि अब मनको पीडा रहने भयो भने चाहिँ तपाईँको छोराले एक दिन बुझ्ने छ, बुझ्नु चाहिँ होइन, आमाको ममता के हो भन्ने कुरा होइन। अब तपाईँलाई राहुललाई के सन्देश दिनुहुन्छ लु भन्नुहोस् त।
हजुर सर।
राहुलले प्रत्यक्ष रूपमा तपाईँको भिडियो हेर्दैछ, उसको फेसबुक अथवा टिकटक युट्युबमा आयो भने
बाबु तिमी आऊ, जहाँ भए पनि आऊ, तिमी पढ्न पढे पनि बरु आएर घरमै बस, काम गरे पनि बरु घरबाटै गर, आऊ जहाँ भए पनि छिट्टो आऊ घरमा, मलाई कल गर, तिमी जहाँ भए पनि आऊ छिट्टो बाबु छिट्टो, म सक्दिनँ, म आफूले आफूलाई म उ गर्नै सकिरहेन। मैले अहिले तिमी हिँडेको थाहा पाएँ, त्यहाँदेखि मैले आफूले आफूलाई सम्हाल्नै सकिरहेको छैन, छिट्टो आऊ बाबु।
कसरी थाहा भयो तपाईँले? बिहान हराएको मान्छे अहिले मात्रै कसरी थाहा भयो त?
यस्तो भयो सर, बिहान त्यो म त आज टाउको दुखेर एकदम सन्चो नभएर रुगा लगाइरहेको थियो। अनि हिजो हामी सबैजना यहाँ सङ्क्रान्ति मनाएर खानासाना खाएर मिठो चोखो बनाएर सबै खाएर उसको साथीहरू नै आएको थियो, अनि खायो। अनि बिहान स्कुल बेलुका साथीहरूलाई पुऱ्याउनु गयो 9 बजीतिर, अनि आयो घरमा, अनि खाना खाएर अनि सुतेको। अनि बिहान आज शुक्रबार हो, अनि स्कुल आज त्यसको हाफ हाफ पढाइ हुन्थ्यो। अनि म त बिहान सुतिरहेको थिएँ रुममा, उसको रुम यतापट्टि मेरो उतापट्टि, अनि स्कुल गयो होला भनेर अनि बिहान स्कुल जानुलाई रेडी भएर स्कुलको ड्रेसहरू लगाएर ऊ निस्क्यो। अनि निस्क्यो स्कुलको ड्रेस लगाएर निस्केपछि अनि मैले सोचेँ अब स्कुलै जानु लाग्यो भनेर। अनि मलाई के नि मम्मी फोहोर पैसा गाडीको पैसा लिने मान्छे आएछ भने, अनि ल पैसा लगेर देऊ भने मैले पैसा दिएँ 1000 रुपियाँ। अनि उसले त्यो फोहोरको काटेर पैसा लिएर दियो, अनि तेरो 400 रुपियाँ मलाई फिर्ता दियो। अनि त्यो पैसा पनि लगेन, अनि स्कुल गयो ऊ, स्कुलको ड्रेस लाएर गयो, भित्रबाट अर्को लुगा लाएर रहेछ, अनि जुत्ताहरू सबै ब्यागमा हालेर गएर चाहिँ मलाई थाहा भएन सर। अनि अहिले सधैँ 1 बजी 2 बजी आउने, अनि आज आएन, 5 बजिसक्यो आएन। अनि साथीहरूलाई सोधेको त स्कुलै आएन भन्यो, सरलाई सोधेको नि स्कुलै आएन भन्यो। अनि यसो दराजतिर हेरेको उसको लुगाहरू कपडाहरू केही छैन रहेछ, घडी सडी सबै बोकेर हिँड्ने रहेछ सर। अनि जुत्ताहरू पनि 2 जोड जुत्ता लगेछ, नयाँ जुत्ता दुइटा, एउटा चाहिँ लाएर गयो होला, एउटा चाहिँ नयाँ जुत्ता थियो त्यो चाहिँ उसको कार्टुनमै, अनि त्यो चाहिँ लिएर गएछ। अनि सबै उसको त्यो साथीबेटोहरू स्कुलबाट आएको साथीबेटोहरू के केहरू बोकेर गयो रहेछ सर। मलाई त केही थाहा भएन। अनि अहिले हेरेको त सबै सामानहरू पनि त्यो लुगाहरू पनि लाउँदो लुगाहरू रहेछ, अनि उसको त्यो नलाउने नलाउने लुगा मात्रै दराजमा रहेछ, अरू लुगा सबै बोकेर गएछ।
लाइसेन्स पनि थियो? लाइसेन्स पनि थियो?
हजुर लाइसेन्स पनि छ सर।
लाइसेन्स, गाडी लाइसेन्स,
हजुर छ, बाइकको लाइसेन्स छ सर।
बाइक पनि छ उसको?
खै हेर त, बाइक छ तर बाइक यहीँ होला सर।
ए अनि उसको बाउलाई इन्फर्मेसन गर्नुभयो कि भएन त? नभए पनि
भइस भनिसक्यो सर, मैले भनिसक्यो उनीहरूलाई नि कसैलाई थाहा छैन रहेछ। अनि उनीहरूले पनि कल गरेको, त्यसको मोबाइल स्विच अफ छ, त्यो मोबाइल त त्यसको बिग्रिरहेको थियो, मोबाइल फुटेर डिस्प्ले गइरहेको थियो, त्यो मोबाइल नै स्विच अफ छ। अनि उसमा के अरे फेसबुकमा अनलाइन आएको रहेछ एक घन्टा अगाडि, अनि फेसबुकमा पनि त्यो स्ट्याटस हालेको रहेछ म इन्डिया गएको भनेर।
ल ल बर्बाद भयो बहिनी, बर्बाद भयो।
अनि मैले सबै उ गरेँ।
इन्डिया मात्रै छिर्यो भने
छ बाइक त यहीँ छ सर, त्यसको लाइसेन्सहरू चाहिँ बोकेर गएछ
अनि इन्डिया छिर्यो भने त बर्बाद हुन्छ त बहिनी, बर्बाद हुन्छ। कति मान्छे फसिरहेछ बच्चाहरू।
सर। लु कसरी हुन्छ सर, लु जसरी हुन्छ सर, त्यसलाई निकाल्नु पर्यो सर। सबै मान्छेहरूले सबैजनाले सेयर गरिदिनु ल यो भिडियो, सबैजनाले सेयर गरेर बाबु मार्फत पुऱ्याइदिनु। बाबुको साथीहरूसँग छ भने पनि सबैजनाले हेरेर यो भिडियो सबैले सेयर गरिदिनु, सक्दो भन्दा सक्दो पुरा संसारभरि फैलाएर सेयर गरिदिनु। सबैजनालाई मेरो बिन्ती छ, मेरो जस्तो गोसाइको पनि नहोस्। मेरो बाबुले किन यसो छोडेर गयो नि मलाई।
हत्तेरिका, यस्तो त सबैको घरमा घटना नघटोस् होइन। भगवान्ले सुनिदियो भने सबैको छोराछोरी अलिकति ज्ञानी र राम्रो हुनुपर्छ। सल्लाहले काम गर्नु जाने भने पनि सल्लाहले, अनि आमालाई पीडा हुन्छ, बाउलाई पीडा हुन्छ। किनभने अब पहिला हामी पो अब सानो बच्चा थियौँ, जहाँ हिँड्दा पनि अब बाँदर जस्तो जताततै हिँड्थ्यौँ। अहिले त के छ भने जुगै अर्को आयो, परिवर्तन भयो, अर्कै चाहिँ परिस्थिति आयो, अलिक डिजिटलको समय आयो। यस कारणले पनि निकै गाह्रो साह्रो हुन्छ अहिलेको जमानामा।
गएको थियो सर।
मलाई अचम्म लाग्दो के छ भने हुन त सानोमै तरक्की र के गर्छु भन्ने मान्छे अगाडि त बढ्छन्, तर पनि घरमा खानै नपाएको त होइन होला, खानै नभएको त होइन होला अलिकति। अब
होइन सर, होइन, त्यस्तो उसलाई मैले सम्पूर्ण सुविधा दिएको सर। उसको बाइक पनि छ घरमा, सबै छ सर, त्यस्तो केही छैन। उसलाई बस्नुलाई पनि आफ्नो रुम छुट्टै, त्यस्तो केही छैन सर, एकदम सुविधा छ। त्यस्तो खान नपाउने लाउन नपाउने त्यस्तो केही होइन सर, एकदम उसको सबै छ।
त्यसो भने अब हेर्नुहोस् है, चञ्चले वयसमा साथीहरूले उल्काएर नै लान सक्छ है।
किन हिँड्ने साथीहरू।
यो वयसमा त माथि रुखको चरा पनि झार्छु भन्ने खालको एउटा चाहिँ मनोबल हुन्छ होइन। त्यो कारणले पनि साथीभाइहरूले उल्काएर लगेको भए पनि हेर साथी हो, अर्काको छोराछोरी त्यसरी बिगार्नु हुँदैन, बरु बिग्रिन्छ भने एक्लै बिग्र होइन, अनि अर्का छोराछोरी चाहिँ त्यसरी बटारेर नलैजाऊ भन्न चाहन्छु म पनि।
हजुर सर।
अनि यो भिडियो सेयर गर्नु होला, तपाईँको म तत्काल पोस्ट गरिदिन्छु है त ल।
हस् सर, हस् सर,
अब फोटो लगाइदिनु होला नि त, तपाईँको छोराको फोटो लगाएर खोज्नु होला नि त।
हुन्छ सर, म लगाइदिन्छु।
ल फोटो लगाएर खोज्नु होइन त?
हजुर फोटो लगाइदिनु सर। फोटो हिजो भर्खर हामी खिचेको, हाम्रो उसको साथी म खिचेको फोटो पनि छ, म सबै फोटो राखिदिन्छु, फोटो लगाइदिनु सर। फोटो हेरेर सबैजनाले मेरो फोटो, मेरो हालै भर्खर हिजो खिचेको फोटो छ मेरो बाबुको, सबैजनाले हेरेर सेयर गरिदिनु।
हो।
त्यो बाबुलाई जहाँ देख्नुहुन्छ कल गरिदिनु होला छिटोभन्दा छिटो।